दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 336 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5030 नमुना परीक्षण गर्दा 122 महिला र 214 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,68,646 पुगेको छ। उनीहरूमध्ये 2,62,868 जना संक्रमण मुक्त भएका छन् भने 1979 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। भारतले नेपाललाई अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप काठमाडौँ आइपुगेको छ। एयर इन्डियाको विमानबाट कोरोना विरुद्धको खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई खोप हस्तान्तरण गर्नुभएको छ। भारतले बुधबार नेपाललाई 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा गरेको थियो। अक्सफोर्ड एक्स्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिएको हो। ती खोपलाई टेको स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिनेछ। नगर प्रहरीले स्कटिङ गरी खोप टेकोसम्म पुर्याएको छ। त्यसपछि स्वास्थ्य सेवा विभागबाट प्रत्येक प्रदेशको भण्डारण केन्द्रमा खोप पठाउने तयारी भइरहेको छ। तोकिएका खोप केन्द्रहरूबाट पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने टोली लगायतलाई खोप दिने मन्त्रालयको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्डले जनताका छोराछोरीलाई बेवास्ता गरेर आफ्नै छोरी ज्वाइँलाई मात्र हेरेको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। राजधानीमा बिहिबार आयोजित कार्यक्रममा ओलीले प्रचण्डमाथि प्रश्न गर्दै भन्नुभयो, म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्, योद्धाहरूका छोरीहरू छन् कि छैनन्, ज्वाइँहरू छन् कि छैनन्, आफन्त छन् कि छैनन्, ती योद्धाहरू छन् कि छैनन्। लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो, आफ्ना छोराछोरी विदेशमा राखेर पढाउने अनि तर मार्ने बेलामा तर मेरा त छोराछोरी छन्, के गर्ने? प्रचण्डले आफ्नी छोरीलाई भरतपुरको मेयर बनाएको र अर्का ज्वाइँलाई उपराष्ट्रपतिको सल्लाहकार बनाएको तर्फ लक्षित गर्दै ओलीले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पीत पत्रकारिता देशको ठूलो समस्या भएको बताउनु भएको छ। अहिले केही सञ्चार माध्यम राम्रो कुरा देख्न पर्छ भने आँखा छोप्छु, राम्रो कुरा सुन्नुपर्छ भने कान थुन्छु, तर सुन्दिन, हेर्दिन, बोल्दिन भने जसरी प्रस्तुत भएको उहाँले बताउनुभयो। नेकपामा आफ्नो समूहसँग निकट नेपाल प्रेस संगठनको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही सञ्चार माध्यम झुटो छोपेर जनतालाई दिग्भ्रमित पार्न लागेको बताउनुभयो। उहाँले अघि भन्नुभयो, स्वार्थबाट अन्ध हुन्छ वा आत्मा बेच्छ, त्यसपछि नर्क पर्छ, नर्कमा गएपछि फर्कन सक्दैन। हलमा उपस्थित पत्रकारहरूलाई सम्बोधन गर्दै उहाँले स्वार्थका लागि समाचार नलेख्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो पार्टीसँग निकट भएकाले म तपाईँहरूलाई आग्रह गर्छु, पत्रकार हुँ भन्ने बित्तिकै फलानु पार्टीको होस् भनेर चिनोस्। सम्बोधनको अधिकांश समय पत्रकारिताका विषयमा बोल्नुभएका ओलीले सभ्यता नभुल्न आग्रह गर्नुभयो। सबैलाई तिमी भनेर पत्रकारहरूले आफ्नो सभ्यता बिर्सिएको ओलीले दोहोर्याउनुभयो। भाषाबारे उदाहरणका रूपमा ओलीले राजतन्त्रकालीन समयको सम्बोधन सुनाउनु भएको थियो। हिजो राजतन्त्र हुँदा, दरबार हुँदा, राजाको श्रीमती हुँदा, छोराछोरी हुँदा त्यसबेला हामी कसरी बोल्थ्यौँ उहाँले भन्नुभयो। दरबारमा प्रयोग हुने भाषाबारे केही उदाहरण पनि ओलीले सुनाउनु भयो। हेर्नुहोस् न भन्दैनथ्यौँ, आज त हामी हेर्नुहोस् न होइन हेर उहाँले भन्नुभयो। भन्दैनथ्यौँ हुकुम बक्सियो, हेर्नुभयो भन्दैनथ्यौँ नजर भयो। तर आजभोलि सबैलाई पत्रकारले तिमी भन्ने गरेकोमा ओलीले आपत्ति जनाउनु भयो। उहाँले खानुभयो भन्दैनथ्यौँ जिउनार भयो, हिँड्नुभयो भन्दैनथ्यौँ सवारी भयो। आज हामीलाई हिँड्नुभयो खानुभयो भन्न पनि गाह्रो छ, हिँडे, खाए, उनले हेरे यस्तो भाषा मात्रै बोल्छौँ ओलीले भन्नुभयो। प्रधानमन्त्री ओलीले मानव समाज चरा जस्तो नभएकाले सभ्य भाषा प्रयोग गर्न आग्रह गर्नुभयो। पखेटा उम्रिएपछि चराले बा आमा चिन्दैनन्, को थियो थियो ओलीले भन्नुभयो। उहाँले बा आमा हजुरआमाहरूलाई तिमी भन्ने भाषा प्रयोग मामुली कुरा नभएको टिप्पणी गर्नुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संसद विघटन असंवैधानिक भन्दै आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। काठमाडौँ उपत्यकाका वरिपरिका जिल्लाबाट समेत कार्यकर्ता उतारेर प्रचण्ड माधव समूहले राजधानीमा शक्ति प्रदर्शन गर्न लागेको हो। आजको प्रदर्शनमा 1 लाख बढी कार्यकर्ता उतार्ने सो समूहले दावी गरेको छ। प्रचण्ड माधव समूहले शुक्रबार बिहान 11 बजे काठमाडौँ र ललितपुरका विभिन्न 9 स्थानबाट जुलुस निकाल्दैछ। त्यसका लागि 10:45 बजे नै आफ्नो आर्कमा जम्मा भइसक्न नेता कार्यकर्तालाई निर्देशन दिइएको छ। माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका लगायतका स्थानबाट जुलुस निस्कनेछन्। माइतीघरको जुलुसमा नेताहरू गणेश शाह, गिरिराजमणि पोखरेल, मातृका यादव, लीलामणि पोखरेल, हरिबोल गजुरेल, पेशल खतिवडा लगायतका नेताहरू रहनुहुनेछ। दिल्ली बजार चार खालको जुलुसको नेतृत्व वर्षमान पुन र बेदुराम भूषालले गर्नुहुनेछ। लैनचौरको जुलुसको नेतृत्व भीम रावल, शक्तिबहादुर बस्नेत, नन्दकुमार प्रसाई लगायतका नेताहरूले गर्नुहुनेछ। त्रिपुरेश्वरको जुलुसमा नेताहरू देवेन्द्र पौडेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे तथा कुपण्डोलको जुलुसमा कृष्णबहादुर महरा, पम्फा भूषाल, रघुजी पन्त, नन्दकुमार थापा लगायतका नेताहरू रहने संघर्ष समितिले जनाएको छ। प्रदर्शनी मार्गको जुलुसमा घनश्याम भूषाल र जनार्दन शर्मा रहनुहुने भएको छ भने शान्ति बाटिकाबाट सुरु हुने मजदुरहरूको जुलुसमा नारायणकाजी श्रेष्ठ र योगेश भट्टराई रहनुहुनेछ। देव गुरुङ, हितमान साक्य, रामकुमारी झाँक्री र लेखनाथ नेउपानेले त्रिचन्द्र कलेज अगाडिबाट निस्कने जुलुसको नेतृत्व गर्नुहुनेछ। वाल्मीकि क्याम्पसको जुलुसमा अमृत बोहरा, मुकुन्द नेउपाने, विष्णु पुकार श्रेष्ठ रहनुहुनेछ। विभिन्न स्थानबाट निस्कने जुलुस रत्न पार्कमा जम्मा भई मूल जुलुसमा परिणत हुनेछ। सो मूल जुलुस रत्न पार्क, बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, शहीद गेट, सुनधारा, भोटाहिटी, पुरानो बस पार्क हुँदै भ्रिकुटी मण्डपमा पुगेर सभामा परिणत हुने संघर्ष समितिका संयोजक नारायणकाजी श्रेष्ठ प्रकाशले जानकारी दिनुभयो। जुलुसमा सहभागीहरूलाई पार्टीले तोकेका नारा मात्र लगाउन निर्देशन दिइएको छ। प्रचण्ड माधव समूहले संसद विघटनको असंवैधानिक कदम नसचिएसम्म आन्दोलन जारी रहने जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने घोषणा गर्नुभएको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित वृहत विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई साधारण सदस्य समेत नरहने गरी निकाल्ने घोषणा गर्नुभयो। केपी ओली 2071 देखि पूर्व एमालेमा पनि घाँडै थिए, पार्टी एकीकरणपछि पनि घाँडै भए। नेपालले भन्नुभयो, आजदेखि उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको घोषणा यहीँबाट गर्छौं। उहाँले थप्नुभयो, 3 दिन अगाडि बालुवाटारमा चिठी पठाएर स्पष्टीकरण मागेका थियौं। ओलीले जवाफ दिने आँट गरेनन्। आजै चिठी लेखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको साधारण सदस्य समेत नरहने गरी केपी ओलीलाई निष्कासन गर्दैछौँ, उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेता जनार्दन शर्माले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संघीयता खारेज गर्ने विषयमा छलफल चलेको बताउनु भएको छ। बिहिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेता शर्माले बालुवाटारमा समानुपातिक समावेशी सिद्धान्त र संघीयता खारेज गर्ने छलफल भएको आफूले गोप्य सूचना पाएको दावी गर्नुभयो। एउटा गोप्य सूचना आएको अस्ति भर्खर बालुवाटारमा आगामी निर्वाचनबाट समानुपातिक समावेशी र संघीयता खारेज गर्ने छलफल भएछ। नेता शर्माले भन्नुभयो, समानुपातिक प्रतिनिधित्व खारेज गरे मात्रै आगामी चुनाव जित्छौँ भनेर हिसाब किताब गर्नु ठूलो मूर्खता हो। यस्ता दिवा सपना हामी पूरा हुन दिने छैनौँ। शर्माले अब केपी ओली समूहसँग एकता असम्भव भएको बताउनुभयो। राष्ट्रघाती जनघातीसँग एकता हुन सक्दैन, जनताको अधिकार खोज्नेसँग एकता चाहिँदैन, उहाँले भन्नुभयो। आफूहरू पद प्रतिष्ठाको नभई नागरिकलाई संविधानले दिएको अधिकार उपयोग गर्न पाउनुपर्छ भन्ने लडाईँमा रहेको नेता शर्माको भनाइ छ। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा समेत अब सोच्ने बेला भएको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका नेता गगन थापाले अदालत र न्यायाधीशहरूलाई धर्म नछाड्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको मुद्दापछि सर्वोच्चमा पुगेपछि अदालत परीक्षामा रहेको भन्दै नेता थापाले संविधानमा टेकेर निर्णय गर्न न्यायाधीशहरूसँग आग्रह गर्नुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कंग्रेसले बुटवलमा गरेको सभामा बोल्दै थापाले बन्द कोठाभित्रको खासखुस र बाहिरको कुराले अदालत प्रभावित हुन नहुनेमा जोड दिनुभयो। अदालत यति बेला परीक्षामा छ, यसप्रतिको आस्था र विश्वास रहोस्। थापाले भन्नुभयो, बन्द कोठाभित्रको खासखुस र बाहिरको हल्लाले अदालत प्रभावित नहोस्। अमेरिकामा डोनाल्ड ट्रम्पले नियुक्त गरेका न्यायाधीशहरूले उनले भनेअनुसार फैसला नगरेर आफ्नो धर्म नछाडेको उदाहरण दिँदै थापाले भन्नुभयो, यहाँ पनि धर्म नछाडियो, संविधानमा टेकेर विवेक पुर्याएर न्याय गरियो। संविधान लेख्दा नसामा लट्ठ परेर नलेखेको भन्दै नेता थापाले न्यायाधीशहरू संविधानप्रतिको कर्तव्य बोधले मात्रै प्रभावित हुनुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। 500 जना नेपाली श्रमिक पठाउने गरी नेपालले इजरायलसँग गर्ने प्रोटोकलमा हस्ताक्षर गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र नेपालका लागि इजरायलका राजदूत खनान गोडेरले प्रोटोकलमा हस्ताक्षर गर्नुभयो। गत असोज 14 गते श्रमिक आपूर्तिबारे नेपाल र इजरायल बीच श्रम सम्झौता भएको थियो। 500 नेपाली केयर गिभर लैजाने गरी भएको यो सम्झौता अनुसार श्रमिक पठाउन दुई देशले छलफल गरेर प्रोटोकल तयार गरेका हुन्। अब इजरायलमा केयर गिभरका रूपमा श्रमिक लैजान एक आन्तरिक कार्यविधि जारी गरेर विज्ञापन प्रकाशित हुने विभागका महानिर्देशक कुमार दाहालले बताउनुभयो। इजरायलमा यो सम्झौता अनुसार 60% महिला र 40% पुरुष केयर गिभर इजरायल जानेछन्। यसरी जाने केयर गिभरले त्यहाँका केन्द्रहरूमा काम गर्नेछन्। न्यूनतम तलब $1500 हुनेछ। त्यसमध्ये $310 खाना र आवास सुविधा बापत रोजगारदाताले कटौती गर्नेछ। एसएलसी उत्तीर्ण गरेर 15 महिने स्वास्थ्य सेवा सम्बन्धी विषय पढेका वा 12 कक्षा पास गरी 3 महिने केयर गिभर तालिम लिएका अंग्रेजी र हिब्रू भाषा बोल्न सक्नेलाई यो रोजगारीमा जान अवसर दिइनेछ। कामदार छनौट नेपाल सरकारले नै गर्ने जनाइएको छ। सरकारले यसअघि सन् 2015मा इजरायलसँग गरेको केयर गिभर पठाउने श्रम समझदारीबाट पर्याप्त श्रमिकले लाभ उठाउन पाएका थिएनन्। थोरै मागमा धेरै आवेदन परेपछि छनौटमा चिट्ठा प्रणाली लागू गरिएको थियो, जसले गर्दा भाषा सिकेर पनि धेरैले काम गर्न जान पाएनन्। म्यान पावर कम्पनीहरूले नै इजरायलमा केयर गिभर पठाउने गरेका थिए। अब इजरायल जाने श्रमिकले भिजा शुल्क, मेडिकल शुल्क, टिकट बिमा लगायतका खर्च आफैले बेहोर्नु पर्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको सडकमा कारको ठक्करबाट पाटेबाघ मरेपछि हिरासतमा रहेका कार चालक 6,50,000 रुपैयाँ धरौटी बुझाएर साधारण तारिखमा रिहा भएका छन्। बारा जिल्ला अदालतको अन्तरिम आदेशपछि कार चालक सर्लाही बलरा नगरपालिका 3 का 53 वर्षीय अजय मिश्र रिहा भएका हुन्। जिल्ला अदालत बाराले 6,50,000 धरौटी मागेर पूर्वपक्षका लागि तारिखमा छाडेको निकुञ्जका सहायक संरक्षण अधिकृत एवं सूचना अधिकारी रमेश यादवले जानकारी दिनुभयो। माघ 5 गते बारा अदालतले मिश्रलाई धरौटी बापतको रकम लिई तारिखमा छोड्न निकुञ्ज प्रशासनलाई आदेश दिएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। तेजाब आक्रमणमा परेका दुईजनालाई नेपाल आयल निगमले रोजगारी दिएको छ। ओखलढुङ्गाकी पवित्रा कार्की र नवलपरासीकी बसन्ती परियारलाई आयल निगमले सहायक स्तरमा करार नियुक्त गरेको हो। निगम सञ्चालक समितिको बैठकले उनीहरूलाई निर्वाह खर्च पुग्ने गरी एक वर्षको करार गरेर निगमको कामकाजमा खटाउने निर्णय गरेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभयो। दुवैजनालाई गत पुस 16 गतेदेखि निगमको कामकाजमा खटाउने गरी निर्णय भएको उहाँको भनाइ छ। एसिड आक्रमणमा परेका दुवैजनाले आर्थिक अवस्था कमजोर भएको भन्दै सहयोगका लागि निगममा निवेदन दिएका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय चितवनले फरार रहेका 25 अभियुक्तलाई पक्राउ गरी अदालत पेश गरेको छ। उनीहरूलाई एकै दिनमा पक्राउ गरिएको हो। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाका अनुसार बुधबार 22 पुरुष र 3 महिलालाई पक्राउ गरी बिहिबार अदालतमा बुझाइएको हो। उनका अनुसार चोरी, सवारी ज्यान, लागू औषध, बहुविवाह, वन पैदावार, राष्ट्रिय निकुञ्ज सम्बन्धी कसुर, केही सार्वजनिक अपराध, जालसाजी, सम्बन्ध विच्छेद लगायतका मुद्दामा फरार रहेका उनीहरूलाई पक्राउ गरी अदालत पठाइएको हो। उनीहरूलाई इलाका प्रहरी कार्यालय दिव्यनगर र जिल्ला प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली सेनाको प्रतिविद्रोह तथा जंगल युद्ध कला जंगल वारफेयर तालिम पहिलो पटक एकजना महिला सैनिक जवानले लिएकी छन्। 18 कार्तिकदेखि 6 माघसम्म भएको तालिममा प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयकी सैनिक जवान राधिका थापाले महिलातर्फ पहिलो पटक तालिम लिएकी हुन्। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार उनी 15 असार 2069 सालमा सैन्य दर्जामा भर्ना भएकी थिइन्। सैन्य आधार तालिमपछि शिक्षालयमा कार्यरत उनी उच्च स्तरको शारीरिक एवं मानसिक क्षमता चाहिने तालिममा सहभागी भएकी हुन्। उनले तालिम सफलतापूर्वक सम्पन्न गरेर साहस र जिम्मेवारीको एउटा उल्लेखनीय उदाहरण प्रस्तुत गरेको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। 3 महिनासम्म चल्ने अत्यन्त कठिन उक्त तालिममा जंगल नेभिगेसन, धराप निर्माण, जंगल सर्भाइभल टेक्निक, सर्पदंश व्यवस्थापन लगायतका सैनिक ज्ञान र सिपहरू सिकाइन्छ। उनले बेल्लादार ग्रेड 3 तथा light motor driving and maintenance तालिम समेत लिइसकेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 2374.64 मा पुगेर नयाँ कीर्तिमान कायम भएको हो। बिहिबार नेप्से परिसूचक 31.87 अङ्कले उकालो लागेको छ। नेप्से परिसूचक समग्रमा राम्रो सुधार भए पनि बैंक र म्युचुअल फन्ड उपसमूह भने बढ्न सकेनन्। बैंकिङ परिसूचक 3.83 अङ्क र म्युचुअल फन्ड 0.05 अङ्कले ओह्रालो लागेको छ। कुल 209 कम्पनीको 1,81,05,671 किता सेयर दोस्रो बजारमा आउँदा कारोबार रकम भने 7,79,85,28,432 रुपैयाँ पुगेको जनाइएको छ। अवस्था आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका लागि यो मुख्य समाचार अरू नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।